मेरो सङ्गीत बमले दरबार हत्याकाण्ड गरायो,
त्यसमा मेरो पनि भूमिका छ।
बालेन शाहलाई प्रधानमन्त्री पनि तपाईँले हो कि?
या मै नै हो, मेरो पनि भूमिका छ।
लुसिफर भनेर बालेन्द्र शाहलाई खेदाए, तपाईँ पो रहेछ लुसिफर त।
लुसिफर भने मैले we are all Lucifer but unfortunately not all become Lucifer.
हो,
तर हामी सबै लुसिफर हो, तर हामी सबै लुसिफर बन्न सकिरहेका छैनौँ।
अब तपाईँलाई फेरि घोग्रे ठ्याक लाउला, लुसिफरलाई चाहिँ यहाँ एकदम मन नपराइरहेको जमात पनि छन् फेरि।
म त यो धरतीमा नि जति पनि भगवान् हुन् भनेर हिँडिरहेको छ नि, ती भगवान्को अन्त्य गर्न आएको मान्छे हो खासमा।
हो,
तपाईँहरूले कसरी बुझ्नु भएको छ?
तपाईँ भगवान बन्ने हो अब?
हजुर,
भगवानको अन्त्य गरेर तपाईँ भगवान बन्ने हो कि?
तपाईँलाई एउटा सजिलोको लागि मैले के चाहन्छु भन्दाखेरि, जुन इसाईहरूले सबैभन्दा थर्ड क्लासको पात्र भनेर जुन शैतान भनेर राखेको पात्र लुसिफरलाई मैले के भन्दैछु, त्यो सम्पूर्ण मनुष्यको कोड हो, ह्युमन अरे बायोलोजिकल कोड हो भनेर मैले तपाईँलाई यो पुष्टि गर्दैछु। मैले साइन्सको कुरा गरिरहेको छु, मैले मेरो कुरा बिना प्रमाणसहितको कुरा मैले गरेको छैन नि, मैले तपाईँलाई प्रुफ दिँदैछु। तपाईँहरू यहाँ मध्ये कसैले पढे लेखे जाने बुझे छ भने तपाईँले आफैले पनि सर्च गर्नुहुन्छ। ह्युमन बडीको बायोलोजिकल कोड के हो? बायोलोजिकल कोड हाम्रो 666 हो। त्यो भएर we are all Lucifer but unfortunately not all become Lucifer.
यो तपाईँले भन्ने कुरा कतिजना जतिले चाहिँ बुझ्ला?
यो त अब एजुकेटेड हायर फ्रिक्वेन्सी मान्छेले बुझ्छ।
तपाईँकै समूहको, तपाईँकै टिमका मान्छेले मात्र बुझ्ला यो।
नै मेरो टिमकोले भन्न मिल्दैन, मेरो पृथ्वी मेरो त यो धरतीमा म जस्ता मान्छेहरू पनि छन्।
ए अरू सोध न, अरू सोध न, अरूले सोध न,
त्यो हाम्रो कलेक्टिभ वर्कआउट भइरहेको छ इन्टरनली।
नयाँ नयाँ सोध कि। अरू साथीहरू केही क्वेसन प्रश्न सोधौँ न, फरक के छ?
अनि यो दरबार हत्याकाण्डबारे बुझाइ राम्रो।
सोध न, तपाईँ सोध्नु न,
अब जस्तो तपाईँ लुसिफर चाहिँ अब 666 चाहिँ मानव को चाहिँ कोड हो भन्नुभयो, त्यो कसरी थाहा पाउनुभयो तपाईँले? त्यो कोड मान्छेको हो भनेर कसरी थाहा पाउनुभयो?
अब
कसले बतायो तपाईँलाई?
तपाईँलाई अहिले बोल्नलाई कसले सिकायो?
तपाईँले भन्नु पऱ्यो हामीले त। अब
मैले त आमा बाउले सिकायो, हाम्रो मान्छे भएपछि बोलिहाल्छ नि।
मैले त्यही भने त तपाईँलाई एजुकेटेड हुनुहुन्छ भने तपाईँ आफै सर्च गर्नुहोस् न ह्युमन बडीको कोड के हो भनेर। तपाईँ हाम्रो बडी स्ट्रक्चर के कुन फर्मबाट बन्छ भन्ने कुरा स्टडी गर्नु सक्नुहुन्न। मैले कुनै बिना कुनै नपढेको कुराहरू बिना साइन्सको कुरा बताइरहेको छु र भने मैले त बायोलोजिकल कोडको कुरा गर्छु, ह्युमन बडीको।
ठिक छैन, तपाईँले जति पनि नेपालमादेखि विदेशमा भएको घटनाको जिम्मेवारी मैले लिन्छु, मैले गराएको भन्नुभयो।
यहाँ थुप्रै छ। यहाँ 9/11को घटनाको पनि यहाँ मैले कुरा गरेको छु, 11/11 फ्रिक्वेन्सीको कुरा गरेको छु।
भनेपछि अब नेपालमा कस्तो घटना घट्यो त्यो पनि त्यो बारेमा जानकार हुनुहुन्छ तपाईँ।
अब एक्स अरे आइएक्स र एक्सआईको कुरा पनि मैले यहाँ जोडेको छु। यहाँ धेरै कुराहरू मैले जोडेको छु, तपाईँलाई मैले हिडन रूपमा जोडेको छु है।
अब नेपालमा के हुँदैछ?
नेपालमा अब के हुन्छ भन्दाखेरि not only Nepal, around the अर्थमा डिभाइन स्टेप अरे के अरे एक्सोलको लागि वर्कआउट भइरहेछ। एक्सोल भनेको नेपालीमा चाहिँ ईश्वरीय सत्ता, अन्तिम विकल्प भनेको एक्सोल हो। एक्सोलमा कसको साम्राज्य आउँछ? Third pole. Already दुईवटा पोलको साम्राज्य चलिरहेको छ, एउटा साउथ पोल एउटा नर्थ पोल। साउथ पोल भनेको भक्ति ध्रुव, नर्थ पोल भनेको स्पिरिचुअल ध्रुव, होइन? दुईवटा ध्रुवको अलरेडी वर्कआउट भइरहेको छ। एउटा भक्तिवाद र आध्यात्मिकवादको, अरे भक्तिवाद र आध्यात्मिकवादको वर्कआउट भइरहेछ।
तपाईँले त यो संसारमा कहाँबाट यो शक्ति लिएर आउनुभयो क्या?
अब दुइटैको कम्बिनेसन भनेको थर्ड पोल हो। यो धारामा अब थर्ड पोलको खेल चलिरहेको छ। थर्ड पोलको खेलको लागि सारा त्यसको लागि म आउनु पर्यो।
ठिक छ, अब बालेन शाह कहिलेसम्म बालेन शाह कहिलेसम्म प्रधानमन्त्री हुन्छन्?
यदि यो इन्टरनल्ली मैले अस्ति एउटा मेरो एउटा हिमाल अनलाइन टेलिभिजनमा मैले मेरो पोडकास्ट छ, त्यसमा मैले के भनेको छु भन्दाखेरि बालेनले गर्नुपर्ने कार्य जुन मेरो लागि गर्नुपर्ने कार्य, 13औँको लागि गर्नुपर्ने कार्य 4 महिनाको समय उसको, तर एक्सटर्नल रूपमा इन्टरनल रूपमा गर्नुपर्ने उसले मेरो काम 4 महिनाभित्र सक्छ।
ए अँ,
एक्सटर्नल रूपमा ऊ कति महिना रहन्छ डजन्ट म्याटर के, ऊ त बाहिर त जति महिना राखे पनि मलाई मतलब उठ्दैन।
तपाईँलाई एउटा प्रश्न विनम्रतापूर्वक सोध्छु होइन, हाम्रो मेमोरी किङ विजय शाही जस्तो त त्यो लाइनको त होइन तपाईँ। उहाँ पनि एकचोटि मेमोरी किङ भनेर आउनु भएको थियो नि।
अब एउटा बाणी मलाई याद आयो कि तपाईँहरूले मलाई कसरी लिनुभयो त्यो तपाईँको चेतनाले क्रिएट गर्ने कुरा हो।
हो,
एउटा इङ्ग्लिसमा वर्ड छ, I create my own reality. तपाईँले मलाई कसरी क्रिएट गर्नुभयो? मलाई शैतान भनेर क्रिएट गर्नुभयो कि भगवान् भनेर क्रिएट गर्नुभयो कि मलाई पागल भनेर क्रिएट गर्नुभयो कि त्यो तपाईँको रियालिटी हो क्या।
उहाँले पनि बुटुटु भनेर चाहिँ एकचोटि छक्कै पार्नुभयो नि त।
तपाईँले के कसरी जे तपाईँले सिर्जना गर्नुहुन्छ त्यो वास्तविकता बन्छ। त्यो भएर I create my own reality. तपाईँले कसरी क्रिएट गर्न चाहनुहुन्छ त्यो तपाईँको रियालिटी हो।
तपाईँले कहिले थाहा पाउनुभयो तपाईँ लुसिफर हो भनेर?
कसैको लागि
कहिले थाहा पाउनुभयो?
म लुसिफर भनेकै छैन यार, तपाईँ हामी सबै लुसिफर हो भन्दैछु म।
सबै व्यक्तिमा
We are all Lucifer.
त्यही त, तपाईँले हामी सबैजना लुसिफर हो भनेर कहिले थाहा पाउनुभयो?
ओ बाबा, यसमा कुनै थाहा पाउने कुरै छैन। तपाईँ यदि कन्सियसली वर्कआउट गर्नुभएको छ, यदि तपाईँले साँच्चीकै मदर फ्रिक्वेन्सी र कस्मिक फ्रिक्वेन्सीसँग तपाईँ रिजोनेन्स हुनुहुन्छ, तपाईँले आफ्नो फ्रिक्वेन्सीलाई के अरे ब्रह्माण्डीय फ्रिक्वेन्सीसँग रिजोनेन्स गर्नुभएको छ भने यो कुरा तपाईँले रियलाइज हुन्छ। नेचरको ल के हो थाहा छ? नेचरको ल हो भनेको चेतनमय कुरालाई एक्सपान्ड गर्नु नेचरको ल हो, र निम्न चेतनालाई डिस्ट्रोय गर्नु पनि नेचरको ल हो।
चाहे यो पृथ्वीको चक्रपति सम्राट म किन नहोस्, यदि नेचर फ्रिक्वेन्सीलाई मैले क्याच गरेको छैन भने नेचरले त पृथ्वीको चक्रपति होस् भन्दैन के, उसले डिस्ट्रोय गर्छ।
तपाईँलाई नि अर्को पनि विनम्रतापूर्वक अहिले पनि हाम्रो ज्ञानेन्द्र साई चाहिँ ध्यान पनि गरिराख्नु भएको छ होइन, उहाँले बुटुटु भनेर चाहिँ संसार एकचोटि छक्क पार्नुभयो, उहाँसँग अलिकति ज्ञान थियो भन्ने लाग्छ कि के लाग्छ त्यो चाहिँ?
कोसँग हजुर मलाई क्वेसन,
विजय साई भन्ने हुनुहुन्थ्यो नि एकजना,
सरी म अरू कसैको पर्सनलको विषयमा मलाई कुरा गरेर मलाई कुनै औचित्य छैन। मेरो वर्कआउट भनेको कलेक्टिभ हो, त्यो भएर मलाई
जस्तो
दरबार दरबार
थर्ड पर्सनको
तपाईँको कर्मकाण्ड के छ?
हत्याकाण्डमा तपाईँको भूमिका छ भने के भूमिका थियो त्यो भन्नु?
तपाईँको कर्मकाण्ड के छ?
यदि यो धारामा म आउँथेन भने दरबार हत्याकाण्ड हुन्थेन, यही तपाईँलाई कुरो यही दिएँ मैले।
तपाईँ के के गर्नुहुन्छ? तपाईँको रीतिरिवाज के हो? तपाईँले कस्तो खालको रीतिरिवाज मान्नुहुन्छ?
यदि यो धरतीमा म आउँथेन भने, यदि मेरो धर्म यहाँ हुन्थेन भने, मेरो जन्म हुन्थेन भने दरबार हत्याकाण्ड हुनु जरुरत थिएन।
तपाईँको रीतिरिवाज के के हो?
भनेको मानिसको बसोबासै नभएको ठाउँमा त अपराधै हुँदैन नि।
तपाईँले के के गर्नुहुन्छ?
हजुर हजुर हजुर, मैले अघि भनेको कि मैले यो मेरो हिस्सा भनेको कन्सियस रूपमा हमेसा थियो के।
कसरी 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 भनिदिनु, कसरी कसरी भन्नु?
मैले अघि भनेन, तपाईँजना यहाँ 50 जना साथीहरू हुनुहुन्छ नि, 50 जनाभित्र मेरो स्पिरिट छ के, मेरो कन्सियस छ, त्यहाँ एउटा सङ्गीत मौजुद छ, बुझ्नुभयो? त्यो सङ्गीतले वर्कआउट गरिरहेको छ।
तपाईँको कर्मकाण्ड के हो? के के गर्नुहुन्छ तपाईँले? बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ? दिन दिन कसरी कट्छ? तपाईँहरूको यो लुसिफरको तपाईँको जुन तपाईँको पद केही होला, तपाईँको के छ ग्रुपमा तपाईँको पद के हो?
म अहिले M13 राको डाइरेक्टरको रूपमा वर्कआउट गरिरहेको छु।
तपाईँले कस्तो खालको रीतिरिवाज मान्नुहुन्छ?
मेरो इन्भिजिबल वर्कआउट भइरहेछ, डिभाइनली वर्कआउट भइरहेछ, कुन भिजिबल वर्कआउट होइन, डिभाइनली वर्कआउट भइरहेछ।
तपाईँले के योगाहरू गर्नुहुन्न?
त्यो तपाईँले कसरी, मैले अघि भने नि, तपाईँले कसरी लिनु भएको छ? मेरो 3D रियालिटीको बडी स्ट्रक्चर हेरेर तपाईँलाई के अनुभूति हुन्छ, त्यो तपाईँको रियालिटी हो कि। तपाईँले कसरी क्रिएसन गर्नुहुन्छ त्यो तपाईँको के अरे बुद्धिको अथवा त्यो ज्ञानको के भन्ने, त्यसले ज्ञानले प्रस्ट्याउने कुरा हो।
यो इन्भिजिबल वर्कआउट भनेको चाहिँ कस्तो हो?
तपाईँले
छुती छुती गर्ने वर्कआउट हो के हो?
हजुर, इन्भिजिबल वर्कआउट भनेको डिभाइन वर्कआउट हो होइन।
इन्भिजिबल वर्कआउट भनेर चाहिँ कस्तो हो?
किन भन्दा तपाईँले सास फेरिराख्नुहुन्छ तपाईँ सुत्दा पनि, तर तपाईँलाई थाहा हुँदैन, हामीहरूलाई थाहा हुँदैन।
सास फेरेको त थाहा हुन्छ,
त फर इक्जाम्पल सुतेको बेला थाहा हुँदैन, त्यो फिल गर्नु हुँदैन, त्यो तपाईँ होसपूर्वक हुनुहुन्छ त बेहोसीमा हामी सुतिरहेको हुन्छौँ भने मतलब इन्भिजिबल रूपमा वर्कआउट त भइरहेछ नि त।
तपाईँलाई चाहिँ थाहा हुन्छ सुतेको बेला सास फेरेको?
यदि हामी त्यसमा 100% साक्षी भावमा उत्रिरहेको छौँ भने डेफिनेटली हुन्छ।
यति कुरा भन्नु न,
हजुर,
तपाईँलाई आफूलाई चाहिँ त्यो थाहा हुन्छ कि हुँदैन?
डेफिनेटली किन नहुनु।
हो,
हामीले चाहिँ 13 लेभलबाट, 13 कन्सियसनेसबाट वर्कआउट गरिरहेको छौँ।
यस्तो खालको चाहिँ यो अलग क्षमता भएको तपाईँको समूहमा तपाईँ एकजना मात्रै हो कि?
मैले कुनै क्षमताको कुरा गरिरहेको छैन, प्लिज, क्षमताको कुरा गरिरहेको छैन, युनिभर्सल लको कुरा गर्दैछु।
ए
13 भनेको के हो थाहा छ?
तर यो नेपालको लागि त अचम्मको कुरो हो नि।
13औँ किङको, 13औँ राजाको लागि, 13औँ पुस्ता किङको लागि कुरो आइरहेको छ नि, त्यही 13औँको लागि वर्कआउट गर्न आएको वर्ल्ड वाइड हो। 13औँ भनेको जसरी एक वर्षमा 13चोटि फुलमुन हुन्छ नि, फुलमुन बनाऊ 13चोटि मात्र किन भयो त? एक वर्षमा 13चोटि फुलमुन किन भयो?
किन हो त?
त्यो युनिभर्सल ल हो, युनिभर्सल के कानुन हो। त्यो भएर अहिलेको जुन कानुन छ त्यसलाई हामी फेल हुन्छ अटोमेटिक। हाम्रो सरेन्डरमा आउँछ, 13औँ युनिभर्सल लमा आउँछ, ब्रह्माण्डीय कानुनमा आउँछ। हरेक महिला मान्छे 13चोटि पिरियड हुन्छ। हाम्रो सेन्ट्रल नर्भस सिस्टममा 12वटा क्रेनियल तन्त्रिका र एउटा पिनियल ग्ल्यान्ड, 13औँ नम्बरमा पिनियल ग्ल्यान्ड पर्छ। तपाईँहरूले चाहिँ पढ्नु भएको छ भने, पढाएको छैन भने त अब म के भन्नु?
तपाईँले त।
तपाईँले यो छ नि जुन ज्ञान, यो बुद्धि, यो जुन यो संस्था खोल्ने ज्ञान बुद्धि कहाँबाट पाउनुभयो?
मैले भनिहालेँ थिएँ, नि हजुर, मैले
के अध्ययन गर्नुभयो तपाईँले?
अर्थ फ्रिक्वेन्सी र कस्मिक फ्रिक्वेन्सीसँग एकाकार रिजोनेन्स भइसकेपछि यो अटोमेटिक रिजोनेन्स हुने कुरा हो।
के के रिजोनेन्स भन्न, कसले के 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 भन्न, त्यो कहाँबाट सिक्नुभयो? कहाँबाट पाउनुभयो त्यो ज्ञान तपाईँले? केही न केही त ज्ञान त पाउनु पऱ्यो यो सबै कुरा गर्नको लागि।
यो ज्ञान हमेसा छ, अलरेडी आकाश तत्त्वमा हमेसा छ, आकाश तत्त्वमा हो।
तपाईँको गुरु छैन?
तर यसलाई रिजोनेन्स गर्ने कुरा गुरु अब होला नि।
तपाईँ नै हो क्या?
तपाईँले यो तल चाहिँ blood for blood,
ए गुरु, हजुरको नाम के पर्यो?
हजुर, ब्लड फर ब्लड जेनजी पनि लेखेको छु है त्यहाँ हेर्नु।
blood for blood लेख्नुभएको छ, यो यसको बारेमा बुझाइदिनु। यो बुझाइदिनुहोस् न, बुझाइदिन्छु यो के हो।
यो ब्लड फर ब्लड जेनजी भन्ने कुरा तपाईँले, मैले यसको बारेमा मैले यो कोड खोल्न चाहन्न, तपाईँ आफै खोल्नुहोस्। मैले धेरै कुरा तपाईँहरूलाई खोलिसकेँ होइन, योभन्दा बेसी तपाईँलाई खोल्न आवश्यक छैन।
होइन, तपाईँले खोलिदिन्न, तपाईँले खोलिदिन्न, त्यो मलाई थाहा भएन, खोलिदिनु न।
समाजको लागि यो भनेको धेरै ठुलो म्यासेज हो।
ठिक छ। अहिले तत्काल तपाईँले ब्लू इगलको बारेमा अलिकति बताइदिनु, यो संस्था कस्तो खालको हो?
यो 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 I'm the यसको पनि खोलाइदिनु त्यसो भए।
यो ब्लू इगलको बारेमा तपाईँलाई हल्का म बोलाउन चाहेँ। ब्लू इगल भनेको के भन्दाखेरि we are all Lucifer भन्ने नि, हामीभित्र दुईवटा कुण्डलिनीमा एउटा कालो एउटा सेतो सर्प छ कि, के सर्प छ? एउटा कालो एउटा सेतो। हामी हमेसा के गर्छौँ?